हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्ट पारामा म यतातिर टाढाको जङ्सनतिर आइसकेको छु। आज चाहिँ मेरो छुट्टी हो साथीहरू। आज म यसो घुमघाम गरेर तपाईहरुलाई यतातिरको समुद्रतिरको नजारा पनि देखाउँछु है। आज छुट्टी भएको भएर म मेरै पुरानो जङ्सनतिर आएको छु साथीहरू। तपाईहरुलाई यसो यतातिरको भ्यूहरू पनि देखाउँछु हल्का फुल्का हैन। अनि यसो घुमघाम गर्दै तपाईहरुलाई आज एउटा छोटो मिठो एउटा इन्फर्मेसन पनि दिँदैछु। किनकि मलाई चाहिँ पछिल्लो समयमा तपाईहरुले दिल्ली एम्बेसीको डेट पाउन चाहिँ किन यत्रो ढिलो भएको, किन कसरी हाम्रो चाहिँ अब जस्तै आज जस्तो दिल्ली एम्बेसीको डेट पायो भने त तपाईको लास्टै ढिलो डिसेम्बर, नोभेम्बर डिसेम्बरतिरको डेट पाउन थाल्यो आजभोलि, किन होला यसरी, किन यत्रो नै ढिलो हुन्छ कि के हो? न हाम्रो चाहिँ अब डेटै नपाइकन त्यत्तिकै भनेको हो कि न त्यति नै ढिलो पाउँछ कि भनेर चाहिँ मलाई प्रायः जस्तो साथीहरूले सोधिराख्नु भएको छ है। त्यही भएर आज त्यो कुराको लागि चाहिँ यो भिडियो बनाउँदैछु तपाईँहरूको लागि होइन। पक्कै पनि तपाईँहरूले यो भिडियो हेर्नुभयो भने पक्कै पनि तपाईँहरू क्लियर हुनुहुन्छ होला होइन। दिल्ली एम्बेसीको डेट चाहिँ ढिलो हुँदो रहेछ कि नहुँदो रहेछ भन्ने कुरो चाहिँ पक्कै पनि तपाईँहरूले थाहा हुनेछ साथीहरू। त्यही छ, म आज मेरो पुरानो जङ्सनतिर हिँड्दैछु लखर लखर, किनकि मेरो चाहिँ आज छुट्टी हो नि त, छुट्टी हो। कति उतातिर पुरानो जङ्सनतिर मात्रै बस्नु भनेर म मेरो पहिलाको पुरानो भर्खर भर्खर भ्लग स्टार्ट गरिनेदेखि लिएर होइन, भर्खर भर्खर भिडियो बनाउँदाखेरिको जङ्सन भनौँ न, सुरुको पहिलो जङ्सन नै मेरो यतातिर हो। त्यही भएर यतातिर आएको छु। आज चाहिँ कस्तो भइरहेछ भने उता कुनाको जङ्सनतिर चाहिँ हावा चलिरहेछ। आज यता समुद्र साइडमा चाहिँ तपाईँको हावा त्यति चलेकै छैन क्या, चल्न त चलिरहेछ तर त्यति डेन्जर हावा चलेको छैन होइन, त्यति कडा हावा चलेको छैन। त्यही भएर म अझ यतातिर आएको छु। यतातिर आएर पसलमा पनि छिरेर पनि फर्किसकेको छु साथीहरू। यसो फर्किने बेलामा चट्टा एउटा भ्लग पनि बनाइदिउँ न त। साथीहरूले त्यो कुरा सोधेको सोधे गरिराख्नु भएको छ। ओहो हावा आयो यार, साथीहरूले त्यो कुरा सोधेको सोधे गरिराख्नु भएको छ भनेर चाहिँ मैले ठ्याक्कै दिमागमा आइहाल्यो होइन। त्यही भएर आज त्यही विषयमा भन्दैछु तपाईँहरूको लागि होइन। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला साथीहरू, भिडियो अलि लामो हुनसक्छ। तपाईँहरू भिडियो हेर्न चाहिँ मैले भन्ने गरेको छु, तपाईँहरू 10 देखि 15 मिनटको भिडियो हेर्न चाहिँ तपाईँहरू अल्छी नगर्नु होला होइन। तपाईँहरू भिडियो हेर्न चाहिँ अल्छी गरेर अनि मैले भिडियोमा भनेको कुराहरू नै तपाईँहरूले कमेन्ट मार्फत सोधिराख्नु भएको छ। त्यही भएर मैले तपाईँहरूको कमेन्टको रिप्लाई दिएको छैन साथीहरू, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। समुद्र आज यस्तो देखिरहेछ, समुद्रको भ्यू यस्तो छ साथीहरू। आज चट्ट लाएर आज त्यति हावा चलेको छैन क्या, त्यही भएर म आज यतातिर आएको छु। त्यही छ साथीहरू, भिडियो हेर्न अल्छी नगर्नु होला है। र यदि तपाईँहरूलाई पुरा इन्फर्मेसन नै चाहिएको भए चाहिँ टक्क लाएर भिडियो हेर्नु होला, 10-15 मिनट समय निकालेर होइन। भिडियो हेर्न अल्छी नगर्नु होला भन्न चाहन्छु। यदि तपाईँहरूले कमेन्ट गर्नुहुन्छ होइन, मैले कमेन्टको रिप्लाई दिए पनि मैले बोलेर तपाईँहरूले भनेको जति त तपाईँहरूलाई मैले कमेन्टमा भन्न सकिनँ नि त, त्यही भएर। अनि मलाई एउटा कुरा चाहिँ अचम्म लागेर नै मैले तपाईँहरूको कमेन्टको रिप्लाई नदिएको हो क्या। मैले चाहिँ जुन कुरा भिडियोमा सबै कुरा भनेको हुन्छु है, त्यही कुराहरू तपाईँहरूले सोधिराख्नुहुन्छ क्या कमेन्ट गरेर। त्यही भएर पनि मैले रिप्लाई नदिनुको कारण त्यो हो साथीहरू। देख्न सक्नुहुन्छ यस्तो दामी छ यार, घरहरू यस्तो सजाएको छ है। अब त पैसा कमाउने समय आयो नि त हौ। त्यो होटेलहरूले घरहरू चाहिँ यस्तो दामी सजाउँछ कि हेर्नु त आमा, यो रुखहरू हेर्नु न कटिङ गरेर है दामी। यहाँ सानो गेट छ है, हेर्नु न त्यो गेटमा त कति दामी फुल फुलिरहेछ यार। यस्तो सजाउँछ कि यहाँको मान्छेहरूले घर चाहिँ साथीहरू कुरै नगरौँ, प्रत्येक घरमा यिनीहरूको यस्तो दामी दामी देख्नु, हेर्नु त यसरी सजाएको हुन्छ कि यिनीहरूले घर चाहिँ। ए अझ यहाँनिर त तपाईँको भोलि पर्सि यो अङ्गुरको यो छाप्रो जस्तोमा त यो अङ्गुरको बोर्ड भर्खर पलाइरहेको छ नि, भोलि पर्सि सबै पलाएपछि फल्न थालिसकेपछि तपाईँको यस्तो दामी हुन्छ कि, यस्तो दामी हुन्छ कि है, कुरै नगरौँ। मलाई सबभन्दा मनपर्ने घर चाहिँ यो हो है साथीहरू। यो घर पनि हो, उनीहरूको होटल पनि हो है। देख्नु सक्नुहुन्छ ब्याकग्राउन्डमा होइन, यस्तो स्ट्यान्डर्ड तरिकाको घर छ कि यो चाहिँ होटल। पुरा रुखहरू पनि होइन, अलिकति स्ट्यान्डर्ड लाग्ने होटल चाहिँ मलाई यो हो कि, देख्नु सक्नुहुन्छ। दामी छैन त साथीहरू, तर यो छाप्रोले गर्दा अलिकति कस्तो कस्तो देख्यो, तर यस्तो दामी छ कि कुरै नगरौँ साथीहरू। ए समुद्र जाने गेट यही हो। यस्तो दामी दामी छ साथीहरू, तपाईँहरूलाई यसो भ्यू पनि देखाउँ भनेर होइन। ठाउँ चाहिँ म दामी ठाउँमै बसेको छु साथीहरू, यस्तो भ्यू देखिन्छ है, देख्न सक्नुहुन्छ यतातिर। ए यस्तो फुलहरू, यो फुलहरू अहिले फुलेकै छैन, फुलिसकेपछि त तपाईँको भोलि पर्सि त यस्तो दामी देखिन्छ यहाँ। ए कति त फुल्न थालिसक्यो। एकछिन भिडियोलाई होल्ड गरेर बस्नु होला है साथीहरू। ए यस्तो दामी दामी फुलहरू छ साथीहरू, देख्नु हेर्नु त आमामा। ए देख्नुभयो त होटेल, यिनीहरूको फेरि यो चाहिँ होटेल पनि हो, घर पनि हो क्या। अब गेस्ट आयो भने होटेल हो, अब गेस्ट आएन भने आफै बस्ने हो, आफ्नै घर हो क्या। यहाँ बस्ने ठाउँ टक्क लाएर यस्तो दामी बनाएको छ कि साथीहरू, यस्तो दामी बनाएको छ कि कुरै नगरौँ हो। यस्तो छ साथीहरू, ठाउँ दामी छ है, किनकि यहाँ चाहिँ टुरिस्ट एरिया हो। अब सिजन भयो, यिनीहरूले घरहरू पुरै टल्काउनु थालिसक्यो। यहाँ हाँस पनि छ, घरहरू पुरै होटलहरू पुरै टल्काउन थालिसक्यो साथीहरू। अब 4 महिना चाहिँ यहाँ मजाले पैसा कमाउन थाल्छ यिनीहरूले। 4 महिनापछि चाहिँ फेरि सबै होटलहरू बन्द गरेर आफ्नो जक्सनतिर कता कता घर छ त्यतैतिर गुफा बस्या जसरी थन्केर बस्छ यिनीहरू। त्यही छ साथीहरू, आज हल्का फुल्का भ्यूहरू पनि देखाएँ मेरो जक्सनतिरको। भोलि पर्सि यो फुलहरू फुलिसकेपछि पनि तपाईँहरूले देखाउँला होइन, यस्तो दामी हुन्छ कि साथीहरू कुरै नगरौँ। यहाँनिरको यो फुलहरू फुल्छ कि भोलि पर्सि। त्यही छ साथीहरू, हल्का फुल्का यतातिरको ब्ल्याक सी साइडको भ्यूहरू पनि तपाईँहरूले देखाएँ होइन। लास्ट टाइममा तपाईँहरूले सोधिरहने यो पछाडिको घर चाहिँ को कसको हो भनेर सोध्थ्यो नि प्रायः जस्तो, हो त्यहीँ आइपुगेको छु। त्यही छ साथीहरू, तपाईँहरूले पछिल्लो समयमा मलाई धेरै जस्तोले अब दिल्ली एम्बेसीको डेट चाहिँ किन ढिलो हुन्छ, कसरी ढिलो हुन्छ, हाम्रो चाहिँ अब नोभेम्बर डिसेम्बरतिरको डेट आउन थालिसक्यो, त्यत्रो ढिलो हुन्छ र भनेर चाहिँ मलाई तपाईँहरूले सोधिराख्नु भएको छ होइन। हो त्यही भएर आज यो भिडियो तपाईँहरूलाई बनाएको हो साथीहरू। त्यही छ, अब दिल्ली एम्बेसीको डेट पाउन चाहिँ किन ढिलो हुन्छ भन्दाखेरि अब एक हिसाबले भन्नुपर्दा हाम्रो नेपालमा रोमानियाको एम्बेसी छैन, हाम्रो नेपालमा छैन होइन। हामी अब रोमानिया आउनको लागि दिल्लीमा, इन्डियामा दिल्लीमा भएको एम्बेसीमा जानुपर्ने हुन्छ, किनकि अब दुईटै देशको मान्छेको एउटै एम्बेसी भएपछि त्यही कारणले ढिलो भएको हो। किनकि अब इन्डिया अब त्यत्रो ठुलो देश छ इन्डिया होइन, त्यत्रो ठुलो देशको मान्छेहरू पनि त्यही एम्बेसीबाट आउनुपर्ने, अनि हाम्रो नेपालको मान्छेहरू पनि अहिले फेरि रोमानिया आउनको धेरै लर्को लागेको छ होइन। सबै नेपालीहरू पनि त्यही दिल्ली एम्बेसीमै जानुपर्ने, इन्डियाको मान्छे पनि त्यही, हाम्रो नेपालको मान्छे पनि त्यही। आज हामीले थाहा पाएको पो अब दुई कन्ट्रीको मात्र, आज अर्को कन्ट्रीतिरको पनि न उनीहरूकोमा पनि अब एम्बेसी छैन भने न दिल्लीबाटै आउनुपर्ने हो कि होइन। हो त्यही भएर तपाईँको अहिले मैले थाहा पाएको अनुसारमा चाहिँ दुईवटा कन्ट्रीको चाहिँ एउटै एम्बेसी भएको कारणले चाहिँ तपाईँको दिल्ली एम्बेसीको डेट पाउन चाहिँ त्यत्रो तपाईँको 4-5 महिना 6-7 महिनासम्मकै डेट पछि पाउनुको कारण त्यो हो साथीहरू। किनकि अब इन्डियाकै कुरा गर्दाखेरि अब इन्डियामा त्यत्रो जनसङ्ख्या छ है, इन्डियाको मान्छे अब कति आउन खोज्छ, हाम्रो नेपालकै मान्छे कति आउन खोज्छ। अब दुईवटा कन्ट्रीको मान्छेहरू अब सबजना अब रोमानिया आउनको लागि लाइन लागेपछि त अब एम्बेसी त त्यत्तिकै बिजी हुने भयो होइन। हो त्यही भएर साथीहरू तपाईँहरू त्यो कुरामा चाहिँ क्लियर हुनुहोला। तपाईँहरू एकजनाको मात्रै होइन, दुईजनाको मात्रै होइन दिल्ली एम्बेसीको डेट ढिलो पाउने होइन, सबैको हो क्या। अहिले जति पनि आज भोलि नै दिल्ली एम्बेसीको डेटहरू बुकिङ गरिराख्नु भएको छ होइन, तपाईँहरू सबैको हो क्या।
सबैको हो। तपाईँको आज जस्तो डेट बुकिङ गऱ्यो भने तपाईँको कम्तीमा पनि 6-7 महिना पछिको मात्रै डेट पाउँछ। तैपनि तपाईँको डेट पाइसकेपछि तपाईँहरू ढुक्कै बस्नु होला होइन। बरु इन्टरभ्यूको लागि केही कुराहरू प्रिपेयर गरेर बस्नु होला। इङ्ग्लिस आउँछ भने चाहिँ ढुक्कै हुनु होला होइन, केही गर्नु पर्दैन। इङ्ग्लिसहरू अलिअलि आउँदैन भने चाहिँ बेसिक इङ्ग्लिसहरू चाहिँ सिकेर बस्नु होला। त्यही छ, त्यही भन्न चाहन्छु साथीहरू। मलाई तपाईँहरू जतिजनाले अब सोधिराख्नु भएको छ नि, अब दिल्ली एमबिसीको डेट चाहिँ त्यत्रै ढिलो हुन्छ र भनेर सोधिराख्नु भएको छ है। ढिलो हुन्छ, त्यत्रै ढिलो हुन्छ तपाईँहरूको होइन। किनकि मैले अघि नै भनिहालेँ नि, अब हाम्रो नेपालमा रोमानियाको एमबिसी भएको भए त्यत्रो टाइम लाग्दैन थियो, त्यत्रो ढिलो हुँदैन थियो, त्यत्रो महँगो पनि हामीलाई यहाँ आउनको लागि पर्दैन थियो होइन। अब हाम्रो नेपालको बारेमा के भन्नु होइन, केही गर्न सकेको छैन। न नेपाली एमबिसी यहाँ रोमानियामा छ, न रोमानियाको एमबिसी नेपालमा छ। हो, त्यही कारणले हामी दुःख पाउनुको कारण पनि त्यही हो साथीहरू, ढिलो हुनुको कारण पनि त्यही हो। उनीहरूको अब श्रीलङ्काको कुरा गर्नुपर्दा, बङ्गलादेशको कुरा गर्नुपर्दाखेरि तपाईँको श्रीलङ्काको एमबिसी यहाँ रोमानियामा छ, रोमानियाको एमबिसी उनीहरूको श्रीलङ्कामा छ। उनीहरूलाई कति सजिलो छ आउनको लागि। गाह्रो त उनीहरूलाई पनि गाह्रै छ, महँगो त महँगै छ, तैपनि उनीहरूलाई त सजिलो हुन्छ नि त, इजी हुन्छ नि त। किनकि उनीहरू यहाँ आइसकेपछि अब केही समस्या यताउति पऱ्यो भने नि आफ्नो एमबिसी छ, ढुक्कै भयो होइन, टेन्सनै भएन। हाम्रो त अब केही समस्या पऱ्यो भने कसलाई गुहार्ने, यहाँ एमबिसी छैन होइन। हो, त्यही भएर गाह्रो छ साथीहरू। हाम्रो अब देशको नेपालको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ अलिकति दुःख पनि लाग्छ साथीहरू, के गर्नु होइन। हाम्रो नेपालले अब केही गर्न सकेको छैन। अहिले फेरि नेपालीहरू प्रायः जस्तो नेपालीहरूको रोजाइ नै यहीँ भएको छ क्या, रोमानिया नै भएको छ। तैपनि हाम्रो नेपाल सरकारले अब एमबिसीको बारेमा केही चासो सासै केही गरेको छैन। अब यहाँबाट हामीले अब दुःख गरी मरिमरि दुःख गरेर पठाएको अब रेमिटेन्सले उनीहरू भत्ता खान पाइरहेछ, तलब खान पाइरहेछ होइन, भ्रष्टाचार गरेर खान पाइरहेछ, आनन्दले ढुक्क तरिकाले पेट फुलाएर खान पाइरहेछ होइन। तैपनि उनीहरूले चाहिँ रोमानियामा चाहिँ एमबिसी राख्नुपर्छ अनि रोमानियाको एमबिसी चाहिँ नेपालमा पनि ल्याउनुपर्छ भन्ने कुरो चाहिँ त्यसको बारेमा चाहिँ उनीहरूले छाडखाडै छैन, चासो नै छैन, मतलबै छैन कि उनीहरूलाई। ढुक्क आनन्दले हामीले दुःख गरेर पठाएको रेमिटेन्सले तलब खान पाएको छ, भत्ता खान पाएको छ, हामीलाई उनीहरूलाई के को मतलब होइन, बालै फरार भने जस्तो हो। त्यही छ साथीहरू। हाम्रो चाहिँ एक हिसाबले भन्नु पर्दाखेरि चाहिँ अब हाम्रो सरकार नै त्यस्तो छ साथीहरू, दुःखको कुरा गरेको जस्तो होइन। त्यही त हो नि, भनेको जस्तो अब एमबिसी नभएपछि होइन दुःख पाउँछ, दुःख पाए पनि हेल्प गर्ने कोही हुँदैन हाम्रो यहाँ चाहिँ रोमानियामा चाहिँ। त्यही छ साथीहरू, तपाईँहरू पनि दिल्ली एम्बेसीको डेट चाहिँ मेरो ढिलो भयो भनेर आत्तिराख्नु भएको छ भने चाहिँ टक्क लगाएर तपाईँहरू यो भिडियो हेरिसकेपछि पक्कै पनि क्लियर हुनुभयो होला साथीहरू। सबैको ढिलो हुन्छ तपाईँहरूको, मैले अघि नै भनिहाल्यो। त्यत्रो दुईवटा दुईवटा कन्ट्रीको एउटै एम्बेसी भएको कारणले चाहिँ तपाईँको ढिलो नै भइरहेछ। अनि यहाँ फेरि अहिले रोमानियामा इलेक्सन पनि चलिरहेछ, त्यही कारणले पनि झन् ढिलो भइरहेछ। त्यही त हो नि, एउटा न एउटा समस्या होइन। अनि यहाँको पब्लिक होलिडे हुने बेलामा पनि तपाईँको त्यसरी नै ढिलो हुन्छ, झन् यहाँ इलेक्सन चलिरहेछ त्यसरी नै ढिलो गर्छ। अब यहाँको अब हाम्रो जस्तो नेपालमा जस्तो एक दिन सटरडे मात्रै छुट्टी हुँदैन, यहाँको विकेन्डमा त अब दुई दिन छुट्टी हुन्छ उनीहरूको, सटरडे सन्डे हो। त्यही भएर अब झन् झन् ढिलो हुन्छ क्या। अब जति पहिला एप्लाई गर्नुभयो, जति पहिला पहिला डेट पाउनुभयो पायो होइन, जति अब पछि पछिको त झन् झन् ढिलो हुँदै जान्छ होला क्या। हो, त्यस्तो छ कुरोकानी साथीहरू। मलाई जतिजनाले सोधिराख्नु भएको छ तपाईँहरूको दिल्ली एम्बेसीको डेट पाउन चाहिँ ढिलो भयो भनेर, हो त्यही छ तपाईँहरूको कुरो। पक्कै पनि तपाईँहरूले यो हेरिसकेपछि, यो भिडियो हेरिसकेपछि पक्कै पनि क्लियर हुनुभयो होला साथीहरू। त्यही छ, नआत्तिनु होला, ढिलै हुन्छ। त्यही हो। मेरो पुरानो जक्सनमा आइपुगेको साथीहरू म चाहिँ होइन। मेरो पुरानो जक्सन चाहिँ यो छ साथीहरू, दामी। अहिले यो रुखमा पनि फुल फुलिरहेछ, मस्तको फुल फुलिरहेको रहेछ है। मेरो सुरुमै मैले भिडियोहरू भर्खर भर्खर भ्लग सुरु गर्दाखेरि भिडियोहरू बनाउने टक्क लाएर म त्यहाँ बसेर भिडियो बनाउँथेँ होइन। यस्तो छ मेरो जक्सन चाहिँ। अब फेरि म यतातिर आएर भिडियोहरू बनाउने छु साथीहरू। त्यही छ, आजको भिडियो यति भन्दै छुटिन चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो? आज चाहिँ मैले हल्का फुल्का यतातिरको मेरो जक्सनतिरको भ्यूहरू पनि देखायो, अनि हल्का भिडियो पनि अलिकति लामो भयो होला।
पक्कै पनि तपाईँहरूले यो भिडियो पुरा हेर्नुभयो भने चाहिँ दिल्ली एम्बेसीमा हाम्रो चाहिँ किन ढिलो भयो भनेर टेन्सन गरिरहने, आत्तिराख्ने अनि मलाई बारम्बार सोधिराख्ने साथीहरूको लागि चाहिँ यो कुराबाट चाहिँ क्लियर हुनुभयो होला जस्तो लाग्छ। अझै पनि केही कुराहरू सोध्नु बुझ्नु छ भने टक्क लगाएर कमेन्ट गर्नु होला। त्यही तपाईँहरूको कमेन्टको आधारमा नै भिडियोहरू आउनेछ भन्दै आजको लागि छुट्टिन चाहन्छु। फेरि भेटौँला भोलिको भिडियोमा। आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला है त। Bye bye.